सुदृढ गणतन्त्र र संविधानको रक्षाको लागि नेकपा एमाले सिन्धुलीले जिल्लामा जागरण सभा गरेको छ। प्रतिगामी चलखेललाई परास्त गरौं, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गरौं भन्ने मूल नाराको साथ सिन्धुलीको बुद्धनगरबाट र्याली सुरु गरी एमाले पार्टी कार्यालय गैरी बजार हुँदै लोकतान्त्रिक चोकमा पुगेर कोट सभामा परिणत गरिएको थियो। र्यालीमा गणतन्त्र जिन्दाबाद, प्रतिगामी मुर्दाबाद, हत्या हिंसा र लुटपाट मुर्दाबाद, जन्मसिद्ध श्रेष्ठता अस्वीकार गरौं, नेकपा एमाले जिन्दाबाद, दास र रैती बन्न मन्जुर छैन, हत्यारालाई कारबाही गर, शान्ति सुव्यवस्था कायम गर, सामाजिक अराजकता मुर्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद लगायतको नारा लगाइएको थियो। कोट सभालाई एमाले सिन्धुलीका अध्यक्ष कर्ण घिसिङ, केन्द्रीय सदस्यहरू उमा कोइराला, विषमलाल अधिकारी दनुवार, गणेश कुमार पहाडी र जिल्ला इन्चार्ज समेत रहेका मनोज जङ थापाले सम्बोधन गर्नुभएको थियो। सभामा नेकपा एमालेका केन्द्रीय सदस्य एवं सिन्धुली जिल्ला इन्चार्ज मनोज जङ थापाले समाजवादले गरेको हरकतबाट प्रष्ट भएको बताउनु भएको छ। उहाँले गणतन्त्र आएपछि सिन्धुलीमा थुप्रै सकारात्मक परिवर्तन भएको बताउँदै यस व्यवस्थाप्रति निराश नहुन आग्रह समेत गर्नुभएको छ। साथै उहाँले समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियान जारी रहेको पनि बताउनु भएको छ। एमाले केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गणेश कुमार पहाडीले नेपाली जनताहरूले अब निरङ्कुशता नचाहने बताउनु भएको छ। उहाँले जब जब नेकपा एमाले देशमा नेतृत्व गरी विकासको लहर ल्याउन खोज्छ तब तब देशमा यो वा त्यो बहानामा विकासको लहरहरू रोक्न असन्तुष्टि पैदा गराउने तत्त्वहरू सक्रिय हुने गरेको बताउनु भएको छ। हत्या र हिंसाको पक्षमा उत्रिएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेलमा पुर्याउन राजनीतिक दल तथा गणतन्त्र पक्षधर शक्तिहरूले पुनर्विचार गर्ने बेला आएको बताउनु भएको छ। उहाँले राज्यको तर्फबाट राजा ज्ञानेन्द्रलाई प्रदान गरिने सेवा सुविधाको पनि कटौती गर्नुपर्ने धारणा राख्नु भएको छ। नेकपा एमाले सधैँ लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढताको साथ संकल्पित भएर उभिने उहाँको भनाइरहेको थियो। एमाले सिन्धुलीका अध्यक्ष महेन्द्र देव श्रेष्ठले जनताको ठूलो बलिदानीपूर्ण आन्दोलनबाट यो व्यवस्था ल्याएको बताउँदै यसलाई कसैले पनि सहजै फर्काउन सपना नदेख्न चेतावनी दिनुभएको छ।